कथा सुरु हुन्छ एउटा टोलीलाई देखाउँदै जो जंगलमा शिकार गरिरहेको हुन्छ। वास्तवमा ती आदिवासीहरू अझै पनि पुराना परम्परा र पुरानै तरिकाले बाँचिरहेका हुन्छन्। उनीहरूले जंगलमा ठाउँ ठाउँमा फन्दा लगाएका हुन्छन्। उनीहरूलाई थाहा हुन्छ कि कुन ठाउँमा फन्दा छ, कुन ठाउँमा छैन। त्यसै बेला जसको शिकार गरिरहेका हुन्छन् त्यो जंगली सुँगुरको खुट्टा एउटा फन्दामा अड्किन्छ। फन्दा अड्किन साथ त्यहाँ राखिएको गाँठ आउँछ जसमा धारिलो काठका टुक्राहरू हुन्छन्। त्यसैले सुँगुरको मृत्यु हुन्छ। त्यसपछि ती सबैजना सुँगुरलाई काट्न थाल्छन् र आपसमा हाँसोठट्टा गर्न थाल्छन्। ती आदिवासीहरू रमाइलो गर्ने खालका हुन्छन्। यत्तिकैमा तिनीहरूमध्ये एक, जसको नाम ज्यागुवार हुन्छ, उसलाई लाग्छ कि झाडीमा कोही छ। ऊ उठेर त्यतै हेर्छ र सोध्छ, तिमीलाई के चाहिन्छ? झाडीभित्रबाट केही आदिवासीहरू निस्कन्छन् र उनीहरूको अगाडि चारवटा ठूला माछा राख्छन्। उनीहरू भन्छन्, हामी यहाँबाट जान चाहन्छौँ, बदलामा यो माछा राख्छौँ। अनि तिनीहरूले पनि ताजा मारिएको शिकारको टुक्रा आदिवासीहरूलाई दिन्छन्। यो सबै पुरानो परम्परा अनुसार गर्ने चलन थियो। त्यसपछि झाडीभित्रबाट धेरै आदिवासीहरू निस्कन्छन्। उनीहरू त्यहाँबाट जान थाल्छन्। ज्यागुवारले देख्छ कि धेरैजना घाइते छन्। ऊ सोध्छ, के भएको हो? तीमध्ये एकजना भन्छ, हाम्रो कबिला नष्ट भयो, त्यसैले हामी नयाँ जीवन सुरु गर्न जाँदैछौँ। ज्यागुवार थप सोध्न चाहन्छ र तिनीहरूको पछि पछि जान लाग्छ। तर उसको बाबु, जो आफ्नै टोली प्रमुख पनि हुन्छन्, उसलाई रोक्छन्। तर ज्यागुवारको मनमा कतै केही गलत भएको महसुस भइरहेको हुन्छ। सबैजना आफ्नो बस्ती फर्किन्छन्। त्यहाँ पनि रमाइलो र हाँसो ठट्टा भइरहेको हुन्छ। रातमा ज्यागुवार आफ्ना परिवारसँग सुतिरहेको बेला कुकुरको भुकाइले ऊ बिउजन्छ। ऊ बाहिर केही हलचल भएको महसुस गर्छ। बिहान देखेको घटनाले ऊ अझै पनि चिन्तित हुन्छ। बाहिर देखाइन्छ रक्तपातले भरिएको भयानक आदिवासीहरूको आक्रमण। सबै हमला गर्न तयार हुन्छन्। ज्यागुवार आफ्नो परिवारलाई लिएर बाहिर निस्कन्छ। ऊ आफ्नी गर्भवती श्रीमतीलाई डोरीको सहारामा इनारभित्र लुकाउँछ, तर आक्रमणकारीहरूले उसलाई देख्छन् र समात्छन्। श्रीमतीलाई इनारमा तल झार्ने बेलामा ऊ प्रतिज्ञा गर्छ, म फर्किन्छु। युद्धमा धेरै आदिवासी मारिन्छन्, धेरैलाई बन्दी बनाइन्छ। ज्यागुवारका बाबु जो प्रमुख थिए उनीहरूकै सामु मारिन्छन्। ज्यागुवार बेहोस हुन्छ। होस आउँदा ऊ देख्छ सबै साथीहरू बाँधिएका छन्। उसले इनारमा हेर्छ तर पत्नी र बच्चा देखिँदैनन्। शत्रुले उसलाई तर्साउँदै भन्छ, तिम्रो परिवार कहिले फर्कदैन। सबैलाई लामो यात्रा गराइन्छ। नदी पहाड काट्दै उनीहरूलाई अर्को गाउँ लगिन्छ। बाटोमा बिहान भेटिएका ती आदिवासीहरू पनि भेटिन्छन् जसलाई पनि यिनै आक्रमणकारीले समातेका हुन्छन्। अन्तत उनीहरूलाई एक ठाउँमा पुर्याइन्छ जहाँ दास बेचिन्छन्। महिलाहरूलाई बेच्छन्, पुरुषहरूलाई जबरजस्ती काममा लगाउँछन्। ज्यागुवारलाई पुरानो परम्परा अनुसार देवतालाई बलि दिन तयार पारिन्छ। उसलाई मार्ने बेलामा अचानक सूर्यग्रहण हुन्छ। सबैजना डराउँछन् र प्रार्थना गर्न थाल्छन्। त्यस अवसरमा ज्यागुवारलाई बाँकी साथीहरूसँग अर्को जंगलतिर लैजान्छन्। बाटैमा भाग्ने मौका मिल्छ, तर धेरै साथी मर्छन्। वास्तवमा ती आदिवासीहरूले ज्यागुवार र उसको टोलीलाई मात्र आफ्नो अभ्यासका लागि मारिरहेका हुन्छन्। त्यहाँबाट ज्यागुवार भाग्छ। ऊ घाइते पनि हुन्छ। भाग्दै जाँदा एक ठूलो रुखको टुप्पोमा चढ्छ। त्यही बेला कबिला प्रमुखको छोरा मरेको हुन्छ, जसले प्रमुखलाई झनै पागल बनाउँछ र अब उसले कुनै हालतमा पनि ज्यागुवारलाई मार्न चाहन्छ। सबैजना ज्यागुवारलाई खोज्दै त्यही रुख मुनि पुग्छन्, तर ऊ माथि बसेको देख्दैनन्। केही टाढा पुगेपछि सरदारले आफ्ना एकजना सैनिकको काँधमा रगत देख्छ, जुन उसको होइन। ऊ बुझ्छ कि त्यो ज्यागुवारको रगत हो र ऊ यही रुखमाथि छ। त्यसैले सबैजना फर्केर ज्यागुवारलाई खोज्न आउँछन्। ज्यागुवारले रुखमाथि एउटा सानो जनावर, कालो बाघ देख्छ। केही क्षणमै उसको आमा पनि त्यहाँ आइपुग्छ। त्यसैलाई मौका बनाएर ज्यागुवार भाग्छ। अर्कोतिर उसलाई लखेट्ने मानिसहरू पनि उसको पछि पछि लाग्छन्। भाग्दै गर्दा ऊ एक जंगली जनावरको आक्रमणमा पर्छ, तर त्यो जनावरले उसलाई होइन, एक आदिवासीलाई मारिदिन्छ। ज्यागुवार भाग्न सफल हुन्छ, तर उसका शत्रु अझै पनि उसको पछि पछि लागिरहेका हुन्छन्। यात्रा गर्दै ऊ एउटा अग्लो झरनाको टुप्पोमा पुग्छ। अगाडि मृत्युवत झरना छ, पछाडि शत्रु। ऊ जोखिम लिएर त्यहाँबाट हाम खल्छ। भाग्यवश ऊ बाँच्छ र छेउसम्म पौडिएर आउँछ। माथि हेर्दा सरदार र उसका मानिसहरूले उसलाई देखिरहेका हुन्छन्। अब ज्यागुवार आफ्नो जंगलमा फर्किएको हुन्छ। ऊ चिच्याएर भन्छ, यहाँ मेरो हजुरबाले शिकार गरेका थिए, मेरा बुवाले शिकार गरेका थिए, मैले पनि शिकार गरेको छु र मेरा छोराहरूले पनि यहीँ शिकार गर्नेछन्। हिम्मत छ भने तल आइज। त्यहाँ सरदारसँगै एकजना मानिस हुन्छ जसले सुझाव दिन्छ, हामी यसलाई पछ्याउनै हुँदैन। भविष्यवाणी याद छ? एक मानिस आउँछ जसले हामीलाई जंगलमा लानेछ र हामी कहिल्यै फर्किने छैनौँ। तर सरदार रिसले उन्मत्त हुन्छ र उसैलाई चक्कुले मारिदिन्छ। त्यसपछि फेरि सबैजना ज्यागुवारको पछाडि लाग्छन्। खतरनाक भागदौड भइरहँदा धेरै आदिवासीहरू मर्छन्। ज्यागुवार दलदली क्षेत्रमा फस्छ तर बाहिर निस्कन्छ। उसको शरीरमा लेदो माटो लाग्छ र त्यसै बेलादेखि ऊ अझ साहसी भन्छ। ऊ भन्छ, यो मेरो जंगल हो, यहाँ मलाई कसैले रोक्न सक्दैन। अब ऊ विभिन्न तरिकाले आक्रमणकारीहरूलाई मार्न थाल्छ, कसैलाई बारुलाको घारमा, कसैलाई चक्कुले। अन्ततः ऊ आफ्नो बाबुलाई मार्ने मिडल I नामक शत्रुसँग भिड्छ। भयङ्कर द्वन्द्वपछि ज्यागुवारले उसलाई मारिदिन्छ। त्यसै बेलामा आकाशमा पानी पर्न थाल्छ। अर्कोतिर इनारभित्र लुकाइएकी ज्यागुवारकी गर्भवती श्रीमतीलाई पेट दुख्न थाल्छ। पानी भरिँदै जान्छ, तर उनले त्यही नै बच्चा जन्माउँछिन्। ज्यागुवार आफ्नो परिवार कहाँ पुग्छ। अझै पनि तीन आदिवासी उसका पछि पछि लागेका हुन्छन्। तीमध्ये दुई इनार नजिक पुगेर उसको श्रीमती र बच्चालाई देख्छन्। सरदार भने ज्यागुवारको पछाडि लागिरहन्छ। अन्ततः सरदार र ज्यागुवारको अन्तिम भिडन्त हुन्छ। सरदार चक्कु लिएर आक्रमण गर्न आउँछ, तर उसको खुट्टा एउटा फन्दामा अड्किन्छ। त्यो नै त्यस्तो फन्दा थियो जसले सुरुमा सुँगुरलाई मारिएको थियो। त्यसैगरी ठूलो काठ उसको शरीर भेदेर आरपार हुन्छ र सरदारको अन्त्य हुन्छ। ज्यागुवार अझै बाँच्नुको लागि भाग्छ, किनभने बाँकी दुई शत्रु नजिकै हुन्छन्। त्यति बेला इनारभित्र ज्यागुवारकी पत्नीले बच्चा जन्माइसकेकी हुन्छिन्। पानी भरिँदै गए पनि उनीहरू बच्न सफल हुन्छन्। ज्यागुवार भाग्दै भाग्दै समुद्रको किनारमा पुग्छ। त्यहाँ ऊ र उसका शत्रुहरू दुवै अचम्मित हुन्छन्, किनभने समुद्रमा ठूलो जहाज देखिन्छ, युरोपेलीहरूको जहाज, जसले नयाँ भूमिमा कब्जा जमाउन आएका हुन्छन्। यस अवसरमा ज्यागुवार त्यहाँबाट भाग्ने मौका पाउँछ र आफ्नो परिवारलाई बचाउँछ। अन्तमा ऊ भन्छ, हामीलाई जंगलमै फर्किनुपर्छ, त्यहाँ नयाँ जीवन सुरु गर्न सकिन्छ। यो कथा वास्तवमा अमेरिका महादेशका माया सभ्यताका अन्तिम दिनहरूको प्रतिरूप हो। ससाना आदिवासी कबिलाहरू आपसमा लड्थे र पछि युरोपेली उपनिवेशीहरूले आएर उनीहरूलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिएका थिए। यो फिल्म सन् 2006मा रिलिज भएको थियो। IMDb rating 7.8 छ। यसको बजेट 40 मिलियन डलर थियो र बक्स अफिसमा 120.7 मिलियन डलर कमाई गरेको थियो। यो आफ्नो किसिमको एउटा मास्टरपिस मानिन्छ।
यदि हजुरहरूलाई यो कथा मन पर्यो भने प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोस्, ताकि म यस्तै कथाहरू फेरि हजुरहरूको सामु ल्याउन सकौँ।
Thanks for watching.